अनि मलाई चाहिँ छोरीलाई अब कस्तो सुहाउँछ गएर यस्तो फ्रेन्च काटिदिउँ अनि ट्रिम गरिदिउँ भन्ने लागिरहेको छ। अब है छोरी, है हिजो पापाले के भन्नुभयो नि छोरीलाई? रक्सी खाएको क्या मैले, गाँजा खाएको होइन।
दिदीको आँखा हेर्नु साथीहरू, होइन उहाँ हेर्नु न।
नुहाएपछि रातो हुँदैन त जहिले पनि, अब आँखै रातो हुन्छ त जहिले पनि, के भन्नु, सेक्सी आँखा हो मेरो।
ल ल माने मैले। साथीहरू यो हेर्नु है हाम्रो दिदी।
ए भगवान्, म त जहिले बिस्कुट खाने स्कुलमा तिमी? ब्यात मान्छे तिमी त।
साथीहरू है
अनि चौक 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 चौक
कसले नाक फुटाइदिने नि
खाने हो।
झाडीबाट जाँदैछन् होइन, म चाहिँ यहाँबाट जान्न प्लिज होइन।
ल एकछिन है साथीहरू, पख्नु ऐना हेरौँ पहिला। Okay, hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ माइसाको साउन्ड भएर कपाल काटेन, प्लस मुन्टन गरेदेखि मैले मेरो छोरीको कपालै काटिदिएको छैन। अनि मलाई चाहिँ छोरीलाई अब कस्तो सुहाउँछ गएर यस्तो फ्रेन्च काटिदिउँ अनि ट्रिम गरिदिउँ भन्ने लागिरहेको छ। अब let's see के हुन्छ। पहिला पिकअप गर्न जाउँ मेरो छोरीलाई स्कुलमा गाइजहरू। Let's go guys.
जहिले हामीले भिडियो खिच्न आँटे यो चल्छ
के चल्छ खोइ, के भए हो, अचम्म लाग्छ।
त्यो है, अरू बेला फेरि चल्दैन।
लोदरे ठाउँमा यस्तै हो, यस्तै हो, साइकै साइको सबजना चोर फट्टा बस्ने।
ल आमा दिदी सिङ्गल छ।
ल साथीहरू, छोरी लिन हिँड्ने पहिला सुरुमा मम्मीको regular duty as you all know.
तपाईँको आँखा किन रातो भएको? नआएर आयो कि दिदीको आँखा हेर्नु साथीहरू, होइन उहाँ हेर्नु न।
रक्सी खाएको क्या मैले, गाँजा खाएको होइन। नुहाएपछि रातो हुँदैन त जहिले पनि, अब आँखै रातो हुन्छ त जहिले पनि, के भन्नु, सेक्सी आँखा हो मेरो।
ल ल माने मैले।
साथीहरू, छोरी स्कुलबाट लिएर आउनु पनि यहाँ पार्लरमा पानी हेर्नु न, खतरा पानी पर्यो। हामीलाई पनि पानीले चाहिँ भ्याउनु चाहिँ भ्यायो मजाले, तर हामी त्यति भिजेनौँ। अहिले हेर्नु त, राम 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 बेबी नजाऊ भिज्छ ऊ उता। सो यहाँ चाहिँ सलनाको चाहिँ कपाल काट्न अलरेडी स्टार्ट भइसक्यो। म पनि यो मेरो फुलेको कपालमा केही गर्न सकिन्छ कि एकचोटि सोध्नु पर्यो। लास्टै यार, जे गर्दा पनि हुँदैन, पानीले केही सुन्नु भएन होला। तेरो चाहिँ के कट हो सल्नु कपालको? के कट काट्दै हो? मुलेट के हो फेरि? मुलेट बुलेट राम राम कपाल यिनीहरूलाई छ नक्कल धक्कल, मुलेट रे कपाल। आइदिनुहुन्छ हस्। कपाल काट्ने छोरी हिजो नुहाएन के, ऊ पापाकोमा गएको थियो शनिबार, नुहाएन, कति मैला भइरहेछ त्यही भएर ऊ। है छोरी, है हिजो पापाले के भन्नुभयो नि छोरीलाई? के भन्नुभयो नि भन न।
के?
पापाले हिजो तिमीलाई के भन्नुभयो?
के?
के भन्नुभयो भन न। छोरी ब्याटम्यान बनाएको हो पापाले तिमीलाई? ए बोल न त, आज किन नबोलेको? नबोल्ने? ए नबोल्ने रे। वा मेरो बेबी त नुहाउन लाग्यो है, अनि त्यसले राम्री बनाइदिने रे त हो। ए केही बोल न, नबोल्ने? नबोल्ने? बोल न त, म राम्री हुँदैछु भन त। राम्री भन न, राम्री हुँदैछु। ल बाबुलाई त निनी आए जस्तो छ, निदाउन लाग्यो कपाल छोएले। निनी आएको
होइन,
होला होला। यो के गरेको बाबा तिम्रो, के गर्न लाग्यो? राम्री बन्न लाग्यो? ए आऊ राम्री हुने है। ल दौड ल।
को जस्तो हुने रे माइसा? नासिया जस्तो हुने हो? अब तिम्रो कपालै नासियाको जस्तो छैन। ल यता फर्क, अगाडि फर्केर बस ल। हो, यसरी बस ज्ञानी भएर है। मेरी छोरी चाहिँ अहिले यस्तै छिन्, अहिले अब कपाल काटेपछि कस्ती हुन्छन् हेर्नु होला है त। आन्टीले राम्रै बनाइदिनुहुन्छ माइसालाई अब, ब्युटिफुल गर्ललाई। साथीहरू, अघि कादर खानबाट सलमान खान भएको एउटा मान्छे देखाउँछु ल म। हेर्नु है। कादर खानबाट सलमान खान भएको मान्छे देखाउँछु है तपाईँलाई।
दिदी।
ओहो, नाटक नगर्दा हुन्छ।
दुखेको छ।
ए, अघि कादर खानबाट अहिले तेरे नामको सलमान खान हुन त उस्तै उस्तै हो होइन? अहिले त अहिले यो के कट रे भन्दा एकचोटि?
भएन, प्लिज। मुलेट।
मुलेट रे, कपालको नाम चाहिँ मुलेट कट रे। अब यो भने मलाई थाहा भएन होइन। यो पछि यो बढ्यो भनेर नि सलमा फेरि 2-3 हप्ता नपुग्दै कपाल काट्न जाने भन्यो नि त। यसरी भुताल्छु। यहाँ चाहिँ यत्रो लामो छ। यो के कट हो? यो के कट हो?
यस्तो राम्रो देखेको छ, अहिले जाने है, खै छैन।
के कट हो भन्नु न, भन्नु न यो पहिला। यहाँ चाहिँ यत्रो लामो छ, यहाँ मात्रै काट्यो। अनि 2 हप्ता हुने बित्तिकै कपाल काट्न जाने, गालामा रमाउँछु।
चार, चार, चार।
चार अझै।
4 हप्ता हो नि अहिले।
के डिजाइन हो यो कपाल चाहिँ?
डिजाइन हो नि, अब आफ्नो स्टाइल हुन्छ।
आफ्नो स्टाइल हुन्छ। यता जतिको तति छ पछाडि कपाल।
त्यही त भन्दैछु त, आफ्नो हो।
केही होइन, यो ट्यापे कट हो, ट्यापे कट।
होइन है।
ट्यापे कट। हेर त मेरो बाबु कति क्युट भइसक्यो साथीहरू, हेर्नु त। काट्दैछ, अब फाइनल देखाउँछु ल। तिमीलाई निनी आएको हो? होइन अरे, उसलाई त राम्री हुन भनेपछि निनी नै आउँदैन। हेर्नु त मेरो छोरो कति राम्रो भइसक्यो।
अब जाने हो भाइ।
ल let's go बाबा। फ्रेन्च काटेको यस्तो फ्रेन्च। यता देखाइदिएछ त मम्मालाई एकचोटि। राम्री भएछ? ए, मम्मा पनि राम्री भए। वा।
साथीहरू, यो हेर्नु है, हाम्रो दिदी सुतिरह। दिदी, ओइ दिदी, साथी, गुड मर्निङ। क्या उठ्नु अनि दिदी यार कस्तो अब चाहिँ एकछिन ल साथीहरू। हेलो।
जिस्कान सोल्लु।
प्लिज, यहाँ कपाल काट्न जाने भने होइन आज, लाउनु तपाईँको लागि।
चटपटे छ कपाल काट्न, म सुतेको छैन।
कपाल काट्न जाने हो, यो खानु अनि जाने। ल समाउनु छिटो। कस्तो भएको छ भनिहाल्नु त भट्टाभट उठेर छिटो छिटो छिटो। यहाँ म स्पेसल कुक बन्ने सोचमा छु अनि तपाईँ मेरो बिल्ला नहान्नु
यस्तो देखेपछि कस्तो भएको छ भन्नु, मुखबाट पानी निलिछ।
केहीको कमी त छ जस्तो लाग्यो मलाई हेर्दाखेरि। केही बिर्स्या छु? मिठो छ? ए, यो त हेर्नु न साथीहरू, कपाल जिङरिङ जिङरिङ छ। मिठो छ?
रारा चाउचाउको चटपटे खाएको।
तपाईँलाई कसरी थाहा भयो रारा चाउचाउ भनेर?
हामीले जहिले रारा खान्छौँ।
त्यो त होइन, गजबको पिरो नि हाले हुन सक्छ मैले। ठिक छ? ल हेर्नु, निन्द्रामा आँखा हेर्नु थाल्छ।
कति टेन्सन छ, कति पिर छ।
ल ल।
बिहानदेखि ग्यास बिग्रेर त्यस्तै भात खान पाएन। कहिले ल्यापटप बिग्रिन्छ, कहिले मोबाइल बिग्रिन्छ।
हाम्रो ल्यापटपलाई के भएको दिदी? त्यो पसल लगेर फिर्ता लिएर आयो,
कहिले ग्यास बिग्रिन्छ, एक्लै छु। राति घरबाट कहिले चामल सकिन्छ, कहिले ग्यास भर्न सकिन्छ। एक्लै महिला, श्रीमान भएर नि भए जस्तो भएन, होइन? 9 वर्षदेखि नै यस्तै हो। यसो बाहिर निस्केर गयो, दिक्क लाग्छ, कहाँ गएर आए भने जसरी हेर्छन् यसरी। यसो रात पऱ्यो भने पनि। जिन्दगी मेरो जस्तो कसैको नहोस्, त्यति भन्न चाहन्छु।
मिठो छ नि। मोटाइसक्यो दिदी, मैले के के बनाएर खान्थेँ र। मोटाउनु भयो नि फेरि।
तिमी पनि खाऊ।
खान्छु अब गएर। कपाल काट्न जानु छ है, छिटो छिटो खानु अनि त्यहाँबाट रेडी हुनु। तपाईँ यस्तो सुतेर नबस्नु, सुत्यो भने झन् च्याप्छ क्या, तपाईँलाई के थाहा टेन्सनले।
के गर्ने गर्ने।
हलचल गरिराख्नुपर्छ समय समय।
मर्दिउँ कि क्या हो?
अँ, त्यही बोलेर बस्नु अब।
यति यति खान्छु अनि मर्छु ल।
तपाईँ धन्यवाद।
जे होस् चटपटे छोड्ने होइन, मर्नै परे नि छोड्ने होइन।
डल्ले खुर्सानी ल्याउ न।
दिदी तिनवटा हालेको छु।
पिरो।
ल ल ल। त्योहरू हिजो डल्ले खोर्सानी किनेर ल्यायो कि एक पोका भन्छु दिदी फेरि अनि किनेर ल्याएछन्। ल, हातमा दियो भने त झगडा पर्छ अरे। मलाई त दिदीको हातको कुटे खानु छैन। अस्ति प्र्याङ्क गर्ने हुँदा सर्ट भेटाएको थिएँ, त्यहाँदेखि चेतेको छु म। मिठो छ? तारिफ गर्नु नि यार। तारिफ
खाना
बोल्नुपर्छ क्या, यस्तो चुपचाप बस्नु हुँदैन भने।
क्यामेरा उठ्छ त त्यसो होइन, बोल्दै बोल्दैन।
मलाई त शर्म आउँछ नि त, म बडो ह्यान्डसम छु, नजर लगायो भने।
यस्तो मिठो गरी खाइराख्नु।
खानु खानु, म गएँ खानालाई। माइसा के खाएको त्यो? राम्ररी भन त।
ग्रेप्स होइन, चेरी हो बाबा, यो चेरी। चेरी हो नि।
ग्रेप्स भन्छन्, चेरी हो भन न।
चेरी हो नि। तिमीलाई चेरी मनपर्छ कि ग्रेप्स मनपर्छ बाबा?
ल ल ल, होइन उसले जे भन्यो त्यही भन।
ग्रेप्स। ए तिमीलाई दादाको माया लाग्छ कि मम्मीको?
ग्रेप्स मनपर्छ भन्दै चेरी। आ धोकेबाजले मलाई त बिर्सिन्।
ए दादाको लाग्दैन?
मैले अघि भर्खर दुईवटा चक्लेट किनिदिएको, मलाई त भुसुक्कै बिर्सिन।
ए छोरी, तिमीलाई स्कुल जान मनपर्छ कि पर्दैन? पर्छ।
पर्छ। अनि किन स्कुल जाने बेला चाहिँ बिहान त्यस्तरी अनि गर्छौ त? अनि हिजो होइन माइसा कति बजे सुतेको थिइन् भने ल्यापटप बनाएर आएर हामी होइन कति बजे हामी यहाँ गफ गरेर बसेको थियौँ नि, त्यति बजे 8:30 9 बजे नै ऊ भुसमार भइसकेको थिइन् है, निदाइसकेको थिइन्। बिहान 9 बजेर 9:30 बज्न आँटिसक्यो होइन। माइसा उठ न भन्, ओढ्नीले मुख छोप्ने सिरानीभित्र लुक्ने, आमामामा उठ्ने होइन, स्कुल लग्छ भनेर थाहा पाएर।
छोरी, आज म्यामले पिटेको कि माया गरेको नि? के भन्नुभयो नि माया गरेर? I love you भनेको?
I love you भने।
ए अनि त्यसपछि के के खायौ नि स्कुलमा? के के खायौ नि छोरी
के खायो भन त?
भन त?
ए भगवान्, म त क्यामेरा झुन्डेर मरौँ।
जहिले बिस्कुट खाने स्कुलमा तिमी?
ए साथीहरू है, कसले नाक फुटाइदिने म्यामले।
ब्याद मान्छे तिमी त। हो? ए म्यामले धेरै माया गर्नुहुन्छ कि कसले माया गर्नुहुन्छ मेरो बेबीलाई? सिस्टरले गर्नुहुन्छ कि कसले? सिस्टरले गर्नुहुन्न? तिम्रो आची कसले धुनुहुन्छ? कसैले धुँदैन? तिम्रो आची सिस्टरले धुनुहुन्छ कि नै? कसले धुनुहुन्छ त? कसैले धुँदैन? ए कस्तो होला त, ढाँट्यौ तिमीले, ढाँट्यौ है अहिले चाहिँ।
अँ भन न,
तिमी स्कुलमा माम टिचरले खुवाइदिनुहुन्छ कि आफै खान्छौ? आफै खान्छौ? कसम कसम।
घरमा त फेरि खाना आउँदैन त उसलाई।
तिमीलाई माम स्कुलमा कसले खुवाइदिन्छ भन न, टिचरले कि आफै? टिचरले। ए अब आफै नखाने, आफै खान नसिक्ने? नसिक्ने? ए
तिमीलाई घरमा कसले खुवाइदिन्छ, मम्मीले कि दादाले? माम कसले खुवाइदिन्छ? मलाई त नि एनी टाइम कुट्ने हो। फेरि मम्मीलाई अलिकति हात लगाउन नि डराउँछिन्। मलाई त के छ अगाडि
ड्याममै।
ड्याममै बजाउने हो।
छोरी यो के हो रे फेरि एकचोटि भनिदेऊ त, यो के हो? ग्रेप्स होइन के, चेरी हो बाबा यो।
हो के बेबी, चेरी हो।
नखाऊ त, ममालाई देऊ, ममा खान्छु।
नखाऊ मम्मीको।
दादालाई देऊ, दादा खाऊ, दादा दादा,
ना ना दादा खाँदैन, मम्मी खाऊ।
ममा खान्छु अब।
नखाइदिनु, नखा अमै, त्यो निकाल्नु। खाइदे यार, कस्ता रहेछन्। छैन छैन, खाएको छैन,
अनि तिमीलाई मन पर्दैन भनेर खाएको नि त मैले। ए छैन।
आगर खाएको छैन बेबी, नगर नगर नगर, खानु भएन क्या मम्मीले। चोर्नु हुँदैन, कुचार्नु हुँदैन भने।
यस्तो लोभी हेर्नु त त्यहाँ, यस्तो लोभी। कट भयो है क्यामेरा, लोभी।
एकचोटि रोएपछि मान्छे होइन ज्ञानी हुन्छन्, हाम्रो बहिनी त सुत्छिन्।
साथीहरू हेर्नु न यहाँ राति राति होइन
यस्तो उटपट्याङ कसलाई आउँछ होला? यस्तो उटपट्याङहरू मलाई आउँछ। म कहाँ हिँड्दैछु भन्नु त, राति राति आमामामा फार्ममा जाँदैछु, म फार्ममा जाँदैछु। अनि यहाँ गएर के गर्नेवाला छु भन्नु न। यसपछि के भयो होला तपाईँ विचार गर्नु त एकचोटि। यति राति राति पुगेपछि यस्तो कि यस्तो कि मेरो बुढालाई कराएको देखेर मलाई यस्तो रिस उठिरह भन्दै गएको थिएँ होइन। अनि त्यो पनि होइन, यहाँ पछि के भयो होला सोच्नु त। दिउँसभरि छोरी हेर्नुपर्ने, रातभरि फार्मतिर यसरी जाने मान्छे उ गर्नलाई हेर्नु त, मान्छेले हेपेको सहन नसक्ने म हेर्नु त। त्यहाँ केही होइन, हिमेश सरलाई उ गरेको छ, यति रिस उठेको थियो कि त्यही रिसले म राति राति फार्ममा पुगेँ हेर्नु न यहाँनिर। अनि लुकेर हेर्दैछु त्यहाँ तर्साउँ न एकछिन भनेर, फेरि तर्साउनको लागि।